इज्जत मिडिया प्रालीद्वारा सञ्चालित।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
नमस्कार अनि हार्दिक स्वागत कार्यक्रम यो मन त मेरो नेपाली हो पोडकास्ट तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो एपिसोड 7 हो। आजको कार्यक्रममा भने आज विशेष एकजना अतिथि हुनुहुन्छ जो अस्ट्रेलियामा लामो समयदेखि रहेर आफ्नो बिजनेसलाई पनि स्थापना गरेर सम्पूर्ण भन्नुपर्दा अझ यो नेपाली कम्युनिटीको लागि निकै नै धेरै राम्रो राम्रो काम गरिराख्नुभएका एकजना यस्ता व्यक्तित्व हुनुहुन्छ। उहाँलाई आज हामी कार्यक्रममा लिएर आएका छौँ। उहाँ हुनुहुन्छ केबिए ग्लोबलका सिइओ शम्भु कडेल। स्वागत छ दाइ कार्यक्रममा।
धन्यवाद।
कस्तो छ दाइ बसाइ अहिले?
ठिक छ, रमाइलो छ।
अब डार्विनबाट त थोरै अब पर गइसक्नु भएको छ होइन, कस्तो छ त डार्विनको माया अझै मनमा छ नि है?
हजुर। डार्विन चाहिँ लाइक फर मी चाहिँ डार्विन चाहिँ लाइक नेपाल।
ओके,
पहिला अब नेपालको माया त्यो विशेष छ, त्यसपछि चाहिँ डार्विन नै मेरो लागि चाहिँ बेस्ट नै छ।
हजुर, ओके। अब हामी फर्मेटतिर लागौँ होइन, तर कार्यक्रमको सुरुवातमा चाहिँ हामी के गर्छौँ भन्दा चाहिँ हामीले छातीमा हात राखेर हाम्रो कार्यक्रमको नाम जुन छ नि, यो मन त मेरो नेपाली हो, त्यो भन्छौँ।
हजुर, हस्।
स्वागत सुरु गरौँ है त। यो मन त मेरो
यो मन त मेरो नेपाली हो।
नेपाली हो। ओके, यो चाहिँ अब एउटा फर्मेट हो होइन, यसरी हामी सुरु गर्छौँ। अब सुरु गरौँ। अस्ट्रेलिया आएको चाहिँ कति वर्ष भयो दाइ?
अस्ट्रेलियाको 2006को नोभेम्बर भनेपछि कति भयो? 18 वर्ष।
18 वर्ष
नोभेम्बर 2मा चाहिँ 18 वर्ष पुरा हुन्छ।
हो है। त्यतिखेरकै 2006को अस्ट्रेलिया अथवा अब डार्विन आउनु भएको थियो, अर्को अन्य कुनै स्टेट आउनुभएको त्यो ठाउँ अथवा अब अस्ट्रेलिया नै भनौँ न, र अहिलेको अस्ट्रेलियामा चाहिँ यस्तो के चाहिँ चेन्जेस देख्नु भएको छ, के डिफ्रेन्सेस देख्नु भएको छ?
अब यस्तो छ, 2006मा हामी सिडनीमा आएको हो होइन। अब सिडनी आउँदाखेरि अस्ट्रेलिया अब त्यतिखेर नै डेभलप भइसकेको थियो, तर त्योभन्दा पनि अहिले चाहिँ अझै फास्ट पेस भइरहेछ।
हजुर,
किनभने I can feel जब हामी अहिले सिडनी जान्छौँ भने त्यो बेला एउटा दुईवटा टनेलहरू थियो भने अहिले चाहिँ धेरैवटा टनेलहरू छ होइन।
ओके,
दुई चारवटा स्काई ब्रिज थियो भने अहिले चाहिँ धेरैवटा स्काई ब्रिजहरू बनिसकेका छन्। भनेको यहाँको जुन डेभलपमेन्टको जुन प्रोसेस छ, जुन एकदमै फास्ट पेसमा चाहिँ चेन्जिङ भइरहेछ। अब यसलाई डार्विनसँग कम्पेयर गरेर हेर्ने हो भने 2008को डिसेम्बरमा म डार्विन आएको हो। डार्विनमा त्यतिखेर तपाईँको यो के अरे यो टाइगर माउन्टेन ड्राइभ थिएन होइन।
ओहो,
अनि यो एस्प्लानेडमा पछाडिपट्टिको त्यो अल्कोहलको बिल्डिङहरू उता कर्नर साइडको त्यो थिएन, ती सबैहरू पछि बनेका हुन्।
हजुर, भनेपछि त तपाईँले डार्विनलाई त मजाले ग्रो भइरहेको देख्नुभयो भन्नु पऱ्यो होइन?
हजुर हजुर।
जस्तो अब अस्ट्रेलिया आउने मान्छेहरूको चापहरू निकै बढिरहेको छ नि त होइन, तर अहिले आएर फेरि थप्प रोकिएको, अलिकति स्लो भएको जस्तो पनि लाग्छ। अब तपाईँ त्यतिखेर आउँदाखेरि सजिलो थियो भन्नेहरू र अहिलेको यो गाह्रो छ भन्नेहरूलाई चाहिँ कम्पेयर गर्दाखेरि के लाग्छ यहाँलाई?
यस्तो हुन्छ, हामीले पहिलो कुरो के बुझ्नुपर्छ भने अस्ट्रेलियाले हामीलाई दया गरेर भिसा दिएको होइन नि, होइन।
ओके,
उसलाई मन लाग्यो, विद्यार्थी चाहियो, पैसा चाहियो, खुल्छ होइन।
हजुर,
उसलाई मन लागेन, विद्यार्थी चाहिएन, पैसा चाहिएन, बन्द गरिदिन्छ।
बन्द गरिदिन्छ,
त्यही नै हो मेरो एनालाइसिसमा। किनभने 2006देखि 7, 8, 9सम्मको मिडसम्म पनि सजिलो थियो, अनि 10तिर फेरि टफ भयो, अनि 11तिर 12तिर फेरि लुज भयो, फेरि 14तिर पुग्दा फेरि गाह्रो भयो। भनेको यो अन एन्ड अफ भइरहेको छ।
अन एन्ड अफ भइरहेको छ भनेपछि अहिले चाहिँ अफ हुने टाइम हो।
अब अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ यो लास्ट इयर चाहिँ टाइट भयो। अब अहिले फेरि के छ त भन्दा यसलाई टाइट भन्दा पनि त्यो सर्टेन उनीहरूको रिक्वायरमेन्टहरू फुलफिल गरेर एप्लाई गर्दाखेरि अहिले फेरि भिजा राम्रै दिइरहेछ।
भनेपछि यो जति पनि गरिरहेको छ, जस्तो कहिलेकाहीँ टाइट गर्ने अलिकति, यो के यो पोलिटिक्स जुन छ नि अहिले अस्ट्रेलियाको चुनाव हुँदैछ, त्यसले के असर गरेको हो र त्यसको लागि कुनै एजेन्डाहरू बनाउनको लागि यहाँको लोकलहरूको लागि चाहिँ इमिग्रेन्ट्सहरू कम हुन्छ है भने यस्तो केही हो तपाईँले चाहिँ पर्सनल एनालाइसिस गर्दा?
होइन, त्यसलाई चाहिँ यसरी हेर्छु मैले, चाहिँ कसरी हेर्छु भने एउटा पोलिटिक्स त डेफिनेटली हो, we are doing something है भनेर त्यो मासमा जानुपर्छ। अलिकति पोलिटिक्स भन्ने कुरा चाहिँ संसारमै अलिकति क्रुल हुन्छ, जे देखिन्छ त्यो हुँदैन।
हुँदैन।
अब विद्यार्थी त यिनीहरूलाई डेफिनेटली चाहिन्छ, चाहिएको छ र लो लेभल स्किल्समा माइग्रेन्टहरूले नै सुरुमा काम गर्ने हो, होइन? मार्केटमा स्टिल डिमान्ड त छ। अब तपाईँलाई त्यो लो लेभल स्किलको फुलफिलमेन्ट भनेको इन्टरनेसनल स्टुडेन्टलाई लिएर आयो, डलरमा उनीहरूले पैसा तिरेको छ, उनीहरूले काम गरेर लो लेभल स्किल फुलफिल पनि गरिरहेछ, तर उनीहरूले कमाएको पैसा कहाँ गएको त? सपिङ गरेको छ, जिएसटी उठ्यो होइन, अनि घरबाट तिरेको छ, इकोनोमी चलायमान भयो, त्यसपछि गएर तपाईँको खर्च गर्छ उसले, त्यहाँ पनि चलायो, फी तिर्यो। भनेको at the end of the day 24 घन्टा काम गरेर त उसले त त्यो तिर्न सक्दैन। कमाएको पनि ब्याक टु यही देशलाई दियो, भएन भनेर उताबाट ल्याएर पनि ब्याक टु यही देशलाई दियो,
त्यही त, सुरुमा त्यो लिएर आएको जुन त्यो मेन इन्भेस्टमेन्ट भनौँ न होइन, त्यो पढाइको लागि ल्याएको त्यो त सबै यही नै हुन्छ।
यही नै हुन्छ। अनि तपाईँको पैसा खर्च गरेर तपाईँ पढ्नुभयो, त्यसपछि तपाईँले आफूले खर्च गरेको पैसा र नेपाल देशले लगानी गरेको पैसा चाहिँ अस्ट्रेलियाको माटोलाई युज गर्नुहुन्छ त्यसपछि, किनभने पिआर हुन्छ भनेको उसलाई त फाइदा फाइदा छ नि, होइन? अब ब्याक टु तपाईँको चाहिँ पोलिटिक्सको कुरामा, यो चेन्जेसको कुरामा चाहिँ के हुन्छ भने एउटा राजनीतिक उद्देश्य हुन्छ।
भनेपछि
जस्तो जहिले पनि के हुन्छ भने माइग्रेन्टहरूलाई केही कुरा बिग्रियो गऱ्यो भने माइग्रेन्टलाई दोष लगाउने अथवा उसले दोष लगाउने, माइग्रेन्ट धेरै आए त्यही भएर चाहिँ यहाँ के अरे यो हाउसिङ क्राइसिस बढ्यो, रेन्ट बढ्यो, यी कुराहरू।
क्राइसिस भयो।
अब के कुरा चाहिँ पोलिटिक्सले भन्दैन भने हामीले कन्स्ट्रक्सनमा सब्सिडी दिएनौँ, हामीले घर बनाएनौँ, हामी त्यसमा चुक्यौँ, त्यही भएर भाडा बढ्यो भन्दैन, धेरै मान्छे लिएर आयौँ त्यही भएर भाडा बढ्यो। त्यो किसिमको एउटा न्यारेटिभ्स चाहिँ सिर्जना गरिरहेको छ अहिले चाहिँ गभर्मेन्टले।
हामी अलिक बढी नै डिपमा गयो जस्तो लाग्यो, फेरि अलिकति रमाइलोमा आऊ होइन, फ्यामिली मेम्बरतिरको कुरा गऱ्यौँ होइन।
हजुर
अनि यो सब कुराहरू गर्दै जाँदाखेरि त रिलेटेड मान्छेहरूले त इन्जोय गर्नु होला, त्योभन्दा बाहेकले चाहिँ ह्या पोलिटिक्स भन्लान् भनेर फेरि।
हजुर,
फ्यामिलीमा कतिजना हुनुहुन्छ?
दुईवटा छोरा, सरी दुईवटा छोरा, श्रीमती अनि बुवा आमा हुनुहुन्छ नेपालमा।
हजुर।
अब दिदीबहिनी त 7जना मेरो,
हजुर, 7जनामा म्याक्सिमम् त डार्विनमै हुनुहुन्छ।
उहाँहरूको विवाह भइसक्यो र 4जना डार्विनमा, एकजना दिदी सिडनी नै हुनुहुन्छ र 2जना दिदीहरू नेपाल।
हजुर हजुर। कहिलेकाहीँ म सुन्छु कि डार्विनमा होइन कि यो कुनै पनि एउटा इभेन्ट गर्नु पऱ्यो अथवा केही गर्नु पऱ्यो भने चाहिँ जस्ट शम्भु कँडेलको फ्यामिली मात्रै आइदियो भने पनि कोरम पुग्छ, एउटा रमाइलोको लागि त्यो नै हुन्छ भन्नेहरू पनि हुनुहुन्छ नि होइन।
हजुर हजुर,
फ्यामिलीहरू सबै सँगै भएको राम्रो।
होइन त्यो अभियसली राम्रो हुन्छ होइन। अब त्यो चाहिँ अब मेरो अब अलिकति एक्सटेन्डेड फ्यामिली हुनलाई काउन्ट गर्ने हो भने त 60-70जना पुग्छ डार्विनमा।
हजुर।
त्यो भएर अनि त्यो रमाइलो हुन्छ। अब फ्यामिलीसँगै हुन पाउँदा चाहिँ नेपालै बस्या जस्तो अनुभव हुन्छ। हामीले त्यो नेपाललाई नै बचाइरहेको छौँ यहाँ भनौँ न एक हिसाबले।
र अब भाउजूको कुरा गरौँ होइन, भाउजूको नाम भनिदिनु न पहिला।
सुशीला।
सुशीला होइन। ओके, सुशीला भाउजूको तपाईँको लाइफमा अब तपाईँ जुन अब एउटा स्टेजमा हुनुहुन्छ, सक्सेसफुल बिजनेसम्यान हुनुहुन्छ, एन्टरप्रेनर हुनुहुन्छ होइन, यो ठाउँसम्म आइपुग्दाखेरि भाउजूको साथ र सहयोगको कुराहरू गरौँ न त।
हजुर हजुर, उसले अब हामीले अब हाम्रो चाहिँ अब एरेन्ज म्यारेज हो होइन।
हजुर
अनि विवाहपछि हामी 8-9 महिनामै अस्ट्रेलिया आयौँ, दुवैजना एकैचोटि भिसा लाग्यो।
हजुर।
र अब मेन कुरा भनेको अब सङ्घर्ष, अब म इन्टरनेसनल स्टुडेन्ट हुँदै गर्दा दुईवटा बच्चा हाम्रो जन्म्यो हो।
ओके, स्टुडेन्ट हुँदै नै।
इन्टरनेसनल स्टुडेन्ट हुँदै गर्दाखेरि दुईजना नै जन्मेको र जम्मा लेस देन 1 इयरको चाहिँ डिफ्रेन्स छ।
ओके।
तर एउटा ब्युटी उसमा एउटा क्वालिटी के थियो भने उसले कहिले पनि डिमान्ड गरेन र 18 वर्ष भयो बिहे गरेको होइन।
हजुर।
म हिजो मसँग मैले सङ्घर्ष गर्दै गर्दा, म स्टुडेन्ट हुँदै गर्दा होइन, अब भर्खर भर्खर बिहा गरेको थियो, दुईवटा बच्चाहरू भइरहेको थिए। एउटा हुन्छ नि त्यो अब एउटा लेडिजहरू कोमल हुन्छन्, अलिकति डिमान्ड पनि गर्छन् होइन। तर उसमा त्यो एउटा क्वालिटी त्यो उसले त्यतिखेर पनि डिमान्ड गरेन। र अहिले बिचमा अब सबै कुरा अब म डार्विन मुभ भएँ, गभर्मेन्टमा जागिर खाएँ, अब तपाईँ पनि कति कुराको प्रत्यक्षदर्शी हुनुहुन्छ।
हजुर।
अनि सबै कुरा हुँदाखेरि पनि उसले कहिल्यै पनि हुन्छ नि त्यो डिमान्ड मैले चाहिँ त्यो पाएको छैन। She is a very grounded, अनि त्यो घमण्ड त्यो ऊ छैन।
भनेपछि भाउजूलाई लाइफमा पाएर चाहिँ जस्तो भाग्यमानी अथवा भगवान्ले नै दिएको भन्ने त्यो यदि त्यो वर्डलाई मैले यहाँनिर जोडेँ भने ठिक हुन्छ?
होइन, अफकोर्स, किनभने म आध्यात्ममा विश्वास गर्छु होइन। अब आध्यात्ममा विश्वास गर्ने भएको भएर अब त्यो हिजोको कुनै न कुनै कर्मको प्रभावद्वारा सुशीलासँग भेट भएको, नत्र अब 15 मिनट पनि बोलेको होइन विवाहभन्दा अगाडि होइन।
विवाहभन्दा अगाडि। हजुर,
अहिले अब बिहा गरेको 18 वर्ष भयो। या म भाग्यमानी ठान्छु आफूलाई। She is very grounded.
भर्खरै भन्नुभयो 15 मिनट कुरा होइन, म जस्तो भन्छु है, अब यो 15 मिनटमा याद छ थोरै एउटा रमाइलो कुरा, लाइक है यो कुरा उसले बोलेको यो शब्द अथवा कति कुरा भए अब होइन, 15 मिनटमा धेरै कुरा त भएनन्, त्यति त्यो कन्भर्सेसन याद छ भने कुनै एउटा मिठो त्यो छ नि होइन, जस्तो मनमा आहा यो कुराले चाहिँ मलाई होइन मान्छे त मेरो लागि हो है भन्ने जस्तो जस्तो फिल पनि हुन्छ नि।
याद छ।
हुन त अब एरेन्ज हो, जोडिसकेपछि त जोडियो।
कहिलेकाहीँ हामीहरू हाँस्छौँ होइन त्यो कुरा भन्दाखेरि होइन।
हजुर
अब अस्ट्रेलिया आउन तयारी गरिरहेको थिएँ, अनि काठमाडौँ बस्थेँ, अनि आइएल्स ब्रिटिस काउन्सिल जाने, अनि त्यहाँ चाहिँ अब पढ्दाखेरि अब इङ्ग्लिसमै बोल्न प्रयास गर्ने कि जतिखेर पनि।
हजुर,
अनि अब इङ्ग्लिसमा बोल्ने, इङ्ग्लिसमा पढ्ने, सबै कुराहरू इङ्ग्लिस ट्राई गर्ने, सिक्नु पर्ने। त्यसपछि बिहेको कुरा भयो, अब एउटा छोरा होइन, बिहे गर्नु पऱ्यो भने ठिक छ भने गइयो। अनि अब यसो एकछिन कुरा गरेपछि गाउँघरमा अब यस्तो चियापान भइसकेपछि ल तपाईँहरू गफ गर्नुहोस् न त भनेर एउटा कोठामा हामीलाई छोडियो। छोडिएपछि the first thing I started the conversation by saying, "What's your name?" त्यो के भयो, त्यो एउटा ह्याबिट परिसकेको थियो।
ह्याबिट परिसकेको थियो बाहिर आउने तयारी गर्दाखेरिको।
ब्रिटिस काउन्सिलमा त्यो इङ्ग्लिसमा बोलिरहेको, अनि मैले वाट्स your नेमबाट सुरु गरेँ। त्यो what is your name पनि होइन कि What's your name होइन।
What's your name?
अनि त्यहाँबाट उसले चाहिँ ऊ यसरी बसिरहेको थियो, यसरी मुसुक्क मुसुक्क हाँसेर यसरी चाहिँ त्यो आँखा जुध्यो होइन। अनि त्यो चाहिँ एउटा कनेक्सन जस्तो चाहिँ
त्यो कनेक्सन त्यतिखेर त्यो आँखा टु आँखाको कनेक्सन चाहिँ भयो।
आँखा टु आँखाको कनेक्सन भयो धेरै।
अब एकदम होइन हो नि, अब त्यो नाम भन्नुभयो होला अवश्य पनि, त्यसपछि फर्दर कुराहरू अब बाबुहरूको कुरा गरौँ होइन।
त्यसपछि फर्दर
अब अस्ट्रेलियामै जन्मिसकेपछि होइन, नेपालप्रतिको लगावलाई कतिको मेन्टेन गराइदिनु भएको छ त यहाँले?
त्यसमा अलिकति यो सधैँ हामीलाई खस्किरहेको, अहिले अब 40 वर्ष कटिसके पछाडि बच्चा बच्ची भए होइन, अब सम्पत्ति आफूलाई पुग्ने छ, सबै कुरा छ। तर एउटा कुरा अहिले आएर ब्याक फर्केर हेर्दाखेरि के लाग्छ भने कतै हामीले केही गुमाइरहेको त छैनौँ होइन। उसलाई अब हामीले नेपाली ल्याङ्ग्वेजहरू पढाएको छौँ, उनीहरू बुझ्छन्, तर अब दुईजनामा पनि जेठोले धेरै राम्रोसँग बोल्छ र बुझ्छ र कान्छोलाई अलिक गाह्रो हुन्छ होइन।
हजुर
कति शब्दहरू उसले बुझ्दैन तर ऊ नेपालीमा बोल्छ। अब हाम्रो जुन संस्कार छ, अब हुन त अब नेपालमै बसेर पनि अब जनै लाउने हो, जनै पूर्णिमा हामीले भर्खर मनाएका छौँ।
हजुर
जनै किन लाउने हो त भन्दाखेरि चाहिँ उहाँहरूलाई ऊहरू अब पहिला सानोमा हामीले त्यो हाम्रो व्यस्तताले हामीलाई काम, घर, व्यापार, बिजनेस, सेटलमेन्टतिर लाग्यो। यो I think अब यो सबै नेपालीको कहानी होला जस्तो लाग्छ।
हो
अब उनीहरू हुर्किसके, अब हामीले सिकाउन प्रयास गर्दाखेरि पनि उनीहरूलाई त्यो उसमा इन्ट्रेस्ट हुँदैन, इन्ट्रेस्ट छैन। अनि अब दसैँ के हो होइन, तिहार के हो, वास्तवमा के हो त तिहार? अनि अहिले जेनेरेसन कस्तो भइदियो भने जस्तो एउटा पूर्णिमाको दिन भनेको पवित्र दिन हुन्छ नि त।
हजुर
अब हामी विदेशमा छौँ, पूर्णिमाको दिनमा, जनै पूर्णिमाको दिनमा रक्षाबन्धन बिहान रुद्री गरेर रुद्रीको मन्त्रद्वारा जनैलाई
हजुर, जनेहरूलाई मन्त्र आएपछि हजुर
मन्त्रिसके पछाडि त्यो जनै र रक्षाबन्धन ग्रहण गर्ने हो।
हजुर
र त्यो दिनमा कसरी मासु खान मिल्छ? मिल्दैन नि त। तर हामी आफैले नै मासु खान्छौँ भने र होइन त्यो दिनमा मासु, वाइन, अल्कोहल चल्छ भने त हामीले नयाँ जेनेरेसनलाई कल्चर पास गर्दाखेरि उही अस्ट्रेलियामा क्रिसमस मनाउँछन्, तर क्रिसमसमा कोर क्रिस्चियनहरूले चाहिँ फरक तरिकाले मनाउँछन्।
हजुर।
तर एक थरी छन् है, क्रिसमस आयो it's a holiday होइन, it's a holiday भन्यो, अनि त्यो पार्टी एभ्री डे पार्टीको रूपमा चाहिँ त्यो जाने जुन संस्कार छ त्यो अब नेपालीमा पनि त्यसरी डेभलप भइरहेको मैले पाएको छु होइन।
holiday. त्यसलाई इन्जोयको रूपमा नेपालीहरूमा पनि त्यसरी नै, अब आफ्नो बाबुहरूमा पनि
र त्यहाँनिर चाहिँ कतै हाम्रो परम्परा, हाम्रा संस्कारहरू र हाम्रा मूल्य मान्यताहरू चाहिँ थर्ड जेनेरेसनमा पुग्दाखेरि सिद्धिन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
है। यसै गरी मान्छे व्यस्तताको कारणले नै होला जस्तो लाग्यो तपाईँले जुन कुरा उठाउनुभयो, हुनसक्छ है यो कुरा चाहिँ मलाई पनि भर्खर एकदम माइन्डमा चाहिँ आयो।
हजुर
अनि अब अझै फ्यामिलीमै छु म, अब बाबुको अझै एउटा कुरा जोड्न मन लाग्यो मलाई। मैले न्युज पढाएको थिएँ ठुलो बाबुको सायद होइन, मन्थली एकदम धेरै गेन गर्ने कमाउने सबै 12,000 समथिङ थियो होइन मन्थली होइन।
हजुर हो धेरै चाहिँ होइन, तर अब उसको उमेर अनुसार र उसले जो एचिभ गर्यो।
नै, तर त्यो चाहिँ निकै नै धेरै न्युज उहरूले पनि कभरेज गरेको थियो होइन।
हजुर।
म थोरै चाहिँ अब यो पनि छ नि त, अझै कति धेरै युथहरू हुनुहुन्छ यहाँ होइन, अहिले केही गर न भने पनि स्टिल हामी त यङ छौँ के गर्ने भन्ने जस्तो पनि छ। यो थोरै प्रस्ट्याइदिनु न, कसरी गर्यो बाबुले र यो गर्दाखेरि अरूलाई चाहिँ प्रोत्साहन हुने खालको।
स्पेसल्ली मेरो छोरो अहिले उसले श्याम भनेर राखेको छ, मैले दिएको नाम सुसल हो, उसले चेन्ज गर्नु चाह्यो।
हजुर
र श्याम नाम चाहिँ अब भगवान् कृष्णको नामसँग जोडिने हुनाले मैले पनि एप्रुभ गरेँ।
हजुर
श्यामले चाहिँ होम स्कुल गर्यो धेरै जसो, उसले स्कुल लगभग पढेन भन्दा हुन्छ होइन।
हजुर
तर ऊ चाहिँ अब युएनएसडब्लुमा अहिले ब्याचलर अफ कमर्स पढिरहेछ। अब युएनएसडब्लु भनेको अस्ट्रेलियाको नम्बर 1 युनिभर्सिटी हो। अब कसरी गयो त स्कुलै नपढिकन युएनएसडब्लु होइन, अब धेरै कौतूहलता हुन्छ। अब ऊ 12 वर्षको हुँदा उसले फर्स्ट वेबसाइट बनाएको थियो र त्यो वेबसाइट बनाउँदाखेरि मैले डार्विनमै बस्ने हाम्रो युवराज पन्तजी उहाँलाई चाहिँ ल न यो बाबुले एउटा वेबसाइट बनाएछ, क्रेडिट कार्ड कन्फिगरेसन गरिदिनुहोस् त भनेर हेल्प गर्नुहोस् त भनेपछि उहाँले गर्नुभयो। अनि उहाँले त्यसपछि उहाँले के भन्नुभयो भने उसको आइटीको स्किल चाहिँ हाम्रो सिडियुमा ब्याचलर पास गरेको क्यान्डिडेटको बराबर छ भन्नुभयो क्या।
ओके।
That trigger me. अब मैले अब्जर्भ गरेको थिएँ, ऊ स्मार्ट थियो, सबै कुरा थियो, म्याथमा पनि एक्स्ट्रा थियो, धेरै कुराहरू। तर त्यो कुराले ट्रिगर गरे पछाडि अनि त्यो एउटा पोइन्ट, टर्निङ पोइन्ट चाहिँ एउटा त्यो थियो। अनि अर्को टर्निङ पोइन्ट चाहिँ के थियो भने स्कुल जानु मानेन। अनि किन जाँदैन बाबु स्कुल? होइन एभ्रिथिङ टिचरले केही पनि पढाउनुहुन्न, मलाई बोर हुन्छ स्कुलमा। ओके, त्यसो भए घरमा फेरि अब मेरो दिदी सासूको छोरी 11मा पढ्दै थिइन्, नेपालबाट आएर इसिङटन इन्टरनेसनल स्कुलमा। अनि उनलाई चाहिँ मैले त्यो उनको 11को किताब ल्याएर उसलाई दिएँ, ल बाबु यो गरेर मलाई बुझा।
हजुर
उसले एक हप्तामा 95% एकुरेसी सही, ऊ 7 कक्षा पढ्ने मान्छे 11 कक्षाको म्याथ गरेर भ्यायो।
7%।
अब त्यसपछि अब त्यसलाई त्यो बच्चोलाई पढ्न जा भन्यो भने त अब त्यो होइन, उसलाई त सजाइदिए जस्तो हुन्छ।
त्यही भने
त्यसैले ठिक छ, त्यसो के गर्ने त, अब छलफल गरियो परिवारमा, मम्मी अब म अब छोरा बसेर छलफल गरियो। अनि गरिसके पछाडि हामीले ठिक छ तिमी त्यसो भने अनलाइन, पहिला मैले धेरै रिसर्च गरेँ अमेरिका जाने कि यसलाई पढाउन भन्ने कुरा भयो, के युकेको अप्सनहरू गरियो।
हजुर
अब त्यो गर्दाखेरि फेरि अब श्रीमान श्रीमती छुट्टिएर बस्नु पऱ्यो, म त मेरो त व्यापार बिजनेस थियो अस्ट्रेलियामा।
हजुर
अनि फाइनल्ली रिसर्च गर्दै जाँदाखेरि चाहिँ ओपन युनिभर्सिटीमा ल्यान्ड भएँ म।
हजुर
अनि त्यो ओपन युनिभर्सिटी अन्तर्गत कोही पनि 12 वर्ष काटेको बच्चा 13 वर्षबाट चाहिँ युनिभर्सिटीमा डिप्लोमा स्टार्ट गर्न सक्छ।
सक्छ। ओके।
त्यो चाहिँ मैले यो प्यारेन्ट्सहरूको लागि पनि भनेको हो।
हजुर
र त्यो डिप्लोमामा चाहिँ इन्ट्री रिक्वायरमेन्ट केही पनि हुँदैन, खालि एजको हिसाबले 13 पुग्नु पऱ्यो। अनि एउटा एउटा युनिट दिन्छ सुरुमा, जब उनीहरूले 4वटा युनिट कम्प्लिट गर्छन् त्यस पछाडि फुल वर्कलोड दिन दिन्छ।
हजुर
अनि उसले चाहिँ त्यसै गर्यो, 7 कक्षाको इन्डतिरबाट सुरु गरेपछि 8 कक्षा हुँदा चाहिँ जम्मा 4वटा युनिट सकायो, 4वटा पनि सकाएन, 3टा सकायो, किनभने एउटा एउटा युनिटभन्दा दिन्थेन गर्ने।
दिन्थेन। हजुर
अनि 9 कक्षाको पनि हाफ पुग्दाखेरि अनि उसले चाहिँ 4वटा युनिट कम्प्लिट गर्यो। त्यसपछि उसले फुल वर्कलोड लियो।
अनि त्यही बिचमा चाहिँ उसको त्यो 4-5वटा युनिटमा उसले एचडी ल्याइसकेको थियो। अनि हामीहरूको चाहिँ शर्त के थियो भने डिप्लोमामा एचडी ल्यायो फर्स्ट 4वटा युनिटमा भने त्यसपछि ऊ स्कुल जानु पर्दैन भन्ने।
त्यो उसलाई भनेको कि तपाईँहरूले प्लान गरे?
होइन, भनेकै।
ए।
अनि उसले एचडी पनि ल्यायो, 4वटैमा एचडी ल्यायो। त्यसपछि हामी अनि मलाई चाहिँ अब यसलाई यहाँ राख्नु हुँदैन, कम्तीमा सिडनी चाहिँ सर्नु पऱ्यो भनेर उसको कारणले हामी सिडनी सर्या हो। अनि सिडनी गइसकेपछि डिप्लोमा कम्प्लिट गर्यो, अनि युएनएसडब्लु एप्लाई गरेको। युएनएसडब्लुमा उसले इन्ट्री पायो। एज the age of 16मा उसले ब्याचलर सुरु गर्यो।
ओके।
त्यस सँगसँगै उसले साइडमा चाहिँ यहीँबाट गिटार पढाउँथ्यो। He was a guitar teacher, guitar teacher.
okay.
अनि त्यसपछि सर्च इन्जिन अफ बिजनेस डार्विनबाटै सुरु गरिसकेको थियो, त्यहाँ गएर अझ बढाएको हो।
हजुर।
त्यसपछि अहिले चाहिँ उसले इ कमर्स पनि गरेको छ। अनि यी सबै कुराहरूको थाहा पाए पछाडि खासमा त्यो न्युज चाहिँ याहु फाइनेन्सले उसलाई फिचर गर्यो।
हजुर।
अनि त्यो याहु फाइनेन्सलाई चाहिँ रिफर गरेर अनि नेपालको अनलाइन मिडियाहरूदेखि अरू अरू मिडियाहरूले पनि छाप्नुभयो।
गरेर नेपाली अन्य। हजुर।
सो
भनेपछि अब बाबुहरूको साइडबाट पनि सन्तुष्ट हुनुहुन्छ।
होइन, एकदमै एकदमै खुसी छु। कान्छो पनि राम्रो गरेको छ, उसले पनि पढिरहेछ, 10मा छ अहिले, राम्रो गरेको छ।
ठिक छ, फ्यामिली कुराहरू भयो होइन। अब अस्ट्रेलिया आउँदाखेरिको कुराहरू फेरि गरेँ होइन। अस्ट्रेलिया आएर फर्स्ट जब चाहिँ के गर्नुभएको थियो यहाँले?
फर्स्ट जब त मैले किचन ह्यान्ड गरेँ हो, किचन ह्यान्ड गरेँ हो।
किचन ह्यान्ड गर्नुभयो होइन। र त्यहाँबाट अहिले आफ्नै एउटा अब भनौँ न एउटा अम्पायर खडा गर्दाखेरिको त्यो थोरै त्यो सर्टकटमा त्यो दौरान चाहिँ याद एक्सप्लेन गरिदिनु न।
हजुर, यस्तो छ, एउटा भित्रको चाहिँ इनर गट्स हुन्छ नि, त्यसमा चाहिँ के थियो भने मलाई चाहिँ मेरो आमाले जे कल्चर दिनुभएको थियो नि त्यो कल्चर अहिलेसम्म पनि छ भन्छु मैले। र त्यो एउटा इनोभेसन अनि इन्टरप्रेनरसिप होइन, त्यो के हो भन्ने कुरा चाहिँ काइन्ड अफ त्यो बाई बर्थै आएको थियो जस्तो लाग्छ। किनभने ब्याक टु नेपाल हेर्दाखेरि मैले 21 वर्षमा नेपालमा पनि कम्प्युटर सम्बन्धी ट्रेनिङ अनि सफ्टवेयर डेभलपमेन्ट र कम्प्युटर सेल्सको लागि अफिस खोलेको थिएँ होइन, सेल्स अफिस खोलेको थिएँ।
हजुर।
र चितवन उद्योग वाणिज्य सङ्घबाट हाम्रो कम्पनीले चाहिँ त्यतिखेर मिराकल सोल्युसन भन्ने थियो, अवार्ड पाएको थियो होइन। र चितवनमा म लगायत हाम्रो ग्रुपले चाहिँ फर्स्ट सफ्टवेयर एक्जिबिसन चितवन उद्योग वाणिज्य सङ्घमा हामीले 2003मा गरे हो। त्यही भएर त्यो बेलादेखि अनि मम्मीले चाहिँ के भन्नुहुन्थ्यो भने काम भनेको सानो ठुलो हुँदैन, काम गर्नुपर्छ। नेपालदेखि नै हामीले काम घरमा एज अ टिम वर्क, ठुलो परिवार भएको भएर त्यो टिमवर्क गर्न सिकियो।
हजुर।
अनि त्यो हेजिटेसन अनि त्यो लाज ऊ भएन, गाउँमा हुर्क्यो, काम जे पनि गरिन्थ्यो। त्यो कुरा अस्ट्रेलिया आएर के भयो त भन्दा मैले डे वानमा मैले चाहिँ म नेपालमा लेक्चरर पनि थिएँ, पढाउँथेँ पनि। अस्ट्रेलिया ल्यान्ड भएको भोलिपल्ट ल त्यहाँ भाँडा माझ्ने काम छ अरे जानु पऱ्यो भन्दाखेरि गइयो, भाँडा माझ्न गइयो। अनि मैले त्यसलाई राम्रो शब्द बनाएर नि भन्दिनँ कि, त्यही भएर भाँडै माझ्ने भन्छु होइन।
जाँदै हो।
मलाई त्यसमा कुनै हेजिटेसन फिल हुँदैन, गर्व लाग्छ मलाई चाहिँ होइन।
छैन। हो।
गइयो अनि त्यो फर्स्ट डेमै मैले एकदम राम्रोसँग भाँडा माझेँ कि।
हजुर।
अनि एकजना साथी हुनुहुन्थ्यो, उहाँले त्यसो होइन नेपालमा पनि भाँडा माझ्थेस् क्या हो भनेर जिस्काउनुहुन्थ्यो होइन। त्यहाँबाट अनि यो एम्पायर खडा गर्दाखेरि अब त्यो सिडनीमा बस्दाको त्यो सङ्घर्षको पिरियडमा चाहिँ कम्प्युटर रिपेयर गरेर त्यो रबिसमा फालेको कम्प्युटरहरू हुन्छ नि, त्यसलाई उठाएर ल्याउने।
हजुर।
त्यो नेपालमा चाहिँ त्यो कम्प्युटर बनाउने जुन एक्सपर्टिज भएको भएर त्यसलाई अब दुईवटा तिनवटा कम्प्युटरहरू जो मिलाएर एउटा कम्प्युटर बनाउने राम्रो, अनि त्यसलाई लगेर अनि सेल गर्थेँ कि।
ओके।
त्यो गर्दा मैले लगभग लगभग त्यो बेलामा 2007मा लगभग $5,000 जतिको कम्प्युटर बेचेको थिएँ। थोत्रो त्यो गार्बेज उठाएर ल्याएर त्यो
गार्बेज उठाएर भनौँ न, फालिएका कुराहरूबाट राम्रो राम्रो चिज निकालेर
निकालेर
एसेम्बल गर्नुहुन्थ्यो।
त्यो गर्थेँ। अनि त्यसपछि अब जब पढाइ सिद्धियो, पढाइ सिद्धिँदाखेरि 2008को जुनमा पढाइ सिद्धियो, बच्चाहरू दुईवटा बच्चा जन्मिसकेको थियो त्यतिखेरसम्म। त्यसपछि एउटै ध्यान के थियो भने म चाहिँ IT काम गर्छु, जहाँ आइटीको काम पाइन्छ त्यहीँ बस्ने हो, नत्र भने चाहिँ बस्ने होइन। पिआर बनाउने, अलिकति पैसा कमाउने, हिँड्ने, दिमागमा त्यो थियो। IT काम पायो भने चाहिँ म बस्छु।
ओके।
त्यसपछि अनि त्यहाँबाट म पर्थ गएँ। 2 हप्ताभन्दा बसिनँ। पर्थमा मलाई सेल्सको, IT सेल्सको काम पाएको थिएँ, मन परेन।
ओके।
अनि त्यो 2 हप्ता बिचमा अनि डार्विनमा सर्टलिस्ट भयो आइटीमा र मैले सिएसजी अस्ट्रेलिया भन्ने कम्पनीमा डार्विनमा as a desktop support engineer काम पाएँ। डार्विन आएपछि चाहिँ फर्स्ट काम गरेँ भने चाहिँ त्यही नै हो।
फर्स्ट
अनि त्यहाँबाट त्यसपछि पछाडि फर्केर हेर्नु परेन।
र अब यो केबिए ग्लोबल जुन स्थापना छ नि होइन, त्यसको प्लान कसरी भयो र अनि आजको दिनसम्म चाहिँ कतिजना इम्प्लोइ छन् क्या होइन नेपालमा अस्ट्रेलियामा गरेर, किनभने म्यासिभै छ जस्तो लाग्छ कि मलाई, किनभने म डार्विनको केबिएमा गएको छु होइन, इभन त्यही मात्रै पनि मैले मोर देन 10-15 चाहिँ मैले यहीँ पनि देखाएको छु जस्तो लाग्छ। अब त्यो त मैले देखेको भयो, सायद म पुरै अफिस घुम्न पनि पाइनँ होला।
हजुर हजुर,
अब कसरी सुरु भयो केबिए ग्लोबल र कतिजना इम्प्लोइ छन् त्यो पनि अब?
यो यस्तो छ, अब यसमा पहिला त अब आइटीमा गइयो होइन, अब नेक अस्ट्रेलिया, अहिलेको चाहिँ नेक अस्ट्रेलिया, त्यतिखेर सिएससी थियो। त्यहाँबाट मैले गभर्मेन्टमा IT security अफिसरको जब पाएँ। अनि त्यो चाहिँ म्यानेजर लेभलै थियो, सिनियर लेभलमा पुगिसकेको थिएँ। काम गर्दै जाँदाखेरि अनि डार्विन आइयो। अब सुरु सुरुमा म आउँदाखेरि चाहिँ 50-60 जना थिए 2008मा। अनि सबैजना आउने, अब दाइ यसो हेल्प गर्नु पऱ्यो भने उनीहरूको रेज्युमे लेखिदिने, कभर लेटर लेख्ने, अनि भिजाहरू एप्लाई गरिदिने, भोलिन्टियरली गरिन्थ्यो। अनि 2011मा अब गभर्मेन्टमै अब डिकस अन्तर्गतै अब स्किल माइग्रेसन डिपार्टमेन्ट पनि त्यही अन्तर्गत थियो। अनि त्यो माइग्रेसन पोलिसी चेन्ज हुन लागेको थियो। अनि सबै नेपालीहरूको बिहाफमा चाहिँ होइन यो बन्द गर्न लागेको चाहिँ यो राइट होइन, डार्विन आइसकेलाई चाहिँ देऊ, किनभने एउटा आश आएर गरेर आएको हुन्छ भनेर भने। जुन 3मा बन्द भएको थियो, अनि जुन 6-7मा मैले करेस्पोन्डेन्स गरेँ, 12-13मा चाहिँ उनीहरूले छलफल गरेँ।
हजुर।
अनि 18-19तिर उनीहरूले खोले, फेरि रिखोले। के को लागि खोले भने जो जसको रिजेक्ट भएको छ एप्लाई गर, र रिजेक्ट नभए पनि जो जो चाहिँ यहाँ अलरेडी आइसकेका छन् र जब पाएको छन्, त्यतिखेर चाहिँ 1 महिना 2 महिना के यति महिना भन्ने छैन कि त्यो बन्द भएको एप्लिकेसन खोलाएर त्यो सबैलाई दिने यहाँ आइसकेको भन्ने भयो।
भन्ने थिएन। हजुर।
त्यसपछि त्यसले नेपालीले मात्रै पनि पाएनन्, त्यतिखेर इन्डियन बङ्गाली जो जो अब एज अ गभर्मेन्टले त सबैलाई एकनाखले हेर्नु पऱ्यो।
जति पनि थियो।
तर त्यतिखेर के भयो त भन्दाखेरि चाहिँ म चाहिँ अत्यन्तै व्यस्त भएँ क्या त्यो काममा, किनभने सबैलाई हेल्प गर्दा एसिस्ट गर्दा अनि त्यो जुन 30भित्र भिजा पनि लज गरिसक्नुपर्ने भएर धेरैजनाको भिजा लज गरियो। त्यतिखेर लगभग 20-22 जनाकै गरियो त्यो विदिन 2 विक्समा। अनि तर त्यसले के गर्यो त भन्दाखेरि ओहो योलाई एज अ पेसाको रूपमा अँगाल्यो भने त हुन्छ नि त, अहिले यत्रो मान्छेहरूको गरियो भने त पेसाको रूपमा अँगाल्यो भने त हुँदो रहेछ नि त भनेर 2012बाट चाहिँ मैले माइग्रेसन ल पढ्न थालेँ।
रहेछ। हजुर।
एएनयुमा, अस्ट्रेलियन नेसनल युनिभर्सिटी पढाएँ मैले। र 2013को मेबाट चाहिँ म रजिस्टर्ड, मैले कोर्स कम्प्लिट गरेपछि राजीनामा दिएँ। रजिस्ट्रेसन चाहिँ सेप्टेम्बर 2013बाट।
13बाट छ कि अब अहिले कतिजना इम्प्लोइ छन्?
अहिले लगभग 50 प्लस छन् सबै संसारभरि गरेर।
र अनि तपाईँले जति पनि नेपाली कम्युनिटीहरू छ होइन, त्यो सबैमा अनि कुनै पनि इभेन्ट हुन थाले हुन्छ, त्यहाँ कतै न कतै कुनै न कुनै स्पोन्सरको रूपमा केबिए ग्लोबललाई हामी पाउँछौँ कि होइन। अब अवश्य पनि पाइ पनि राख्नु भएको छ, दिइ पनि राख्नु भएको छ, नेपाली कम्युनिटीलाई सपोर्ट पनि गरिराख्नु भएको छ होइन। तपाईँलाई अनि कति मैले एकचोटि तपाईँकै मुखबाट के चाहिँ सुनेको थिएँ भने एउटा कुनै इभेन्टमा डार्विनमा मात्रै मोर देन 3 मिलियन प्लस होइन प्लस गर्ने कति धेरै कम्पनीहरू छ, बिजनेस छ होइन, उनीहरूलाई पनि अगाडि लिएर आउनु पऱ्यो भन्ने कुरा गर्नुभएको थियो कि एउटा कुनै इभेन्टमा। त्यो सम्झिँदाखेरि चाहिँ यो एउटा प्लेटफर्मलाई पनि म यो कुरा राख्नको लागि चाहिँ म उ गर्छु भनेर होइन। जस्तो तपाईँले जुन सपोर्ट गरिराख्नु भएको छ आफ्नो कम्युनिटीलाई मात्रै नभएर सायद अन्य कम्युनिटीलाई पनि गर्नुभएको छ, मैले आफ्नो कम्युनिटीलाई बढी देखेर पनि त्यो फिल भएको हुनसक्छ होइन। अब तपाईँले भनिदिनु न, अब सबैजना जति पनि कमाइराख्नु भएको छ तर not given back के जस्तो दिइराख्नु भएको छैन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो हुन्छ मान्छेको पर्सनल चोइसेस होइन। अब हामीलाई चाहिँ कसरी त्यो एउटा कल्चर होइन, कसरी चाहिँ हुर्काइयो भने दान गर्नुपर्छ होइन, परोपकारले चाहिँ पापबाट पुण्यतिर लैजान्छ होइन।
पुण्य
भनेर हामीलाई सिकाइएको थियो। अनि के हो त भन्दाखेरि चाहिँ अब पैसा धेरै भएर दिएको होइन, र पैसा नदिँदाखेरि पनि बिजनेस घट्दैन फेरि स्पोन्सर नगर्दा, त्यो पनि थाहा छ। किन गर्दाखेरि त भन्दाखेरि अब एउटा कम्युनिटीमा एउटा कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत हामीहरूको एउटा जिम्मेवारी पनि बन्छ कि हामीहरूले इभेन्टहरूलाई स्पोन्सर गरेर एउटा भाइचारा डेभलप गर्ने, एउटा कोहेसिभनेस डेभलप गर्ने र हाम्रो त्यो पैसा फाइनेन्स नभइकन त कुनै इभेन्टहरू पनि सम्भव हुँदैन। अब चाहे त्यो तिज होस्, दसैँ होस्, तिहार होस्, एउटा सामूहिक रूपमा नेपालीले नेपालीलाई भेट्ने र कनेक्ट गर्ने एउटा वातावरण बन्छ नि त। अब नेपाल फेस्टिभल भनौँ, त्यसले त नेपाल र नेपालीलाई त धेरै माथिसम्म चिनाउँछ नि त।
चिनाउनको लागि।
र हामीले यो लगभग 12 वर्षको दौरानमा केबी ग्लोबल स्थापना भएको 12 वर्षको दौरानमा हामीले केबी नेपाल फेस्टिभल पर्थको पनि मेजर स्पोन्सर भएका छौँ, नेपाल फेस्टिभल तास्मानियाको पनि मेजर स्पोन्सर भएका छौँ, केबी ग्लोबल के अरे नेपाल फेस्टिभल डार्विनको पनि मेजर स्पोन्सर भएका छौँ र के अरे नेपाल फेस्टिभल मेलबर्न र सिडनीको पनि हामी राम्रै लेभलको स्पोन्सर हामीले गरेका छौँ। खुसी लाग्छ।
खुसी लाग्छ है। भनेपछि सबैलाई चाहिँ यस्तो गर्नु न, अब हुन त तपाईँले भन्नुभयो होइन, मान्छेको नेचर कस्तो हुन्छ होइन, तपाईँको नेचर चाहिँ पुण्य गर्नेतिर पऱ्यो।
मैले त्यसलाई चाहिँ एउटा कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी, एउटा जिम्मेवारी, एउटा बिजनेस को एउटा जिम्मेवारीको रूपमा लिएको छु र यो कन्टिन्यू नै हुन्छ।
सोसल रेस्पोन्सिबिलिटी। अब मिठो छोटो कुरा है त, एउटा कुरा, डार्विनमा जब तपाईँ यहाँ हुनुहुन्थ्यो, हुन त अहिले पनि तपाईँ नभइदिए पनि, फिजिकल रूपमा नभइदिए पनि तपाईँको प्रेजेन्स यहाँ हुन्छ। हरेक मिटिङमा हरेक ठाउँमा तपाईँको चर्चा नचलेको कुनै त्यस्तो ठाउँ हुँदैन है। म गएको ठाउँमा होइन, शम्भुजीले यस्तो गर्नुभयो, शम्भुजी यस्तो यस्तो, केबी ग्लोबलले यस्तो गर्यो, करेलजी यताउति भइरहेको हुन्छ। अब डार्विनमा साङ्गठनिक रूपमा पनि कति धेरै अर्गनाइजेसनहरू छ नि त होइन, त्यसमा चाहिँ होइन, जस्तो त्यसको अवस्थालाई यहाँसम्म ल्याउँदाखेरिको तपाईँको योगदान छ, मैले त बुझेको छु। अब एक्चुअली अब नयाँ आइराख्नुभएका जति पनि हुनुहुन्छ जो सङ्गठनमा किन लाग्ने, चाहे एनआरएनए होस्, एनएनटी होस्, चाहे भनौँ न त्योभन्दा कुनै राजनीतिसँग जोडिएको कुनै सङ्घ संस्था किन नहोस् होइन, कुनै कुनैमा पनि आबद्ध हुनलाई, अझ मेनली अब एनआरएनए र एनएनटीकै कुरा गरौँ होइन, एनटी बेसमा भएर तिनीहरूमा किन इङ्गेज हुनुपर्छ, त्यसमा किन लाग्नुपर्छ, किन मेम्बर बन्नुपर्छ भन्ने क्वेसन मैले तपाईँलाई राखेँ। मलाई कति धेरै साथीले राख्नुहुन्छ किन, मैले पनि कहिलेकाहीँ एन्सर दिन सक्दिनँ कि यो क्वेसन म तपाईँसँगबाट म आफू पनि यो क्वेसनको एन्सर लिन्छु।
अब यसो हुन्छ, मैले तपाईँको क्वेसनमा दुईवटा पार्ट छन्। एउटा चाहिँ राजनीतिक रूपमा आबद्ध संस्थाको विषयमा चाहिँ इन्डिभिजुअल चोइसेस हो, अब कोही लाग्नुहुन्छ लाग्नुहुन्न त्यसमा मैले केही पनि भन्दिनँ होइन।
हजुर
सामाजिक संस्थाहरू जस्तो एनएनटी, एनआरएनए, अब अहिले चाहिँ Nepalese cricket association of NT बनाएको छ।
हजुर,
भलिबलको चाहिँ अब रजिस्ट्रेसन नभए पनि एउटा टिम छ होइन।
संस्था एउटा छ, टिम छ,
अब डार्विन हार्ट्स यदि सङ्गठनिक हुन्थेन भने डार्विन हार्ट्स चाहिँ अहिले होइन तपाईँको सुपर 32, 33, 32मा खेल्यो होइन भने त्यो लेभलमा पुर्याउन त दसौँ वर्षदेखिको मेहनत, लगाव र त्यो टिम एफोर्ट छ, त्यो एकजनाले गरेर हुने कुरा होइन।
नेसनल 32को खेलेर हजुर
त्यसले हाम्रो सोसाइटी, हाम्रो समाजलाई हेर्ने, यहाँको चाहिँ हाम्रो डायस्पोरालाई यहाँबाट हेर्ने, यहाँको गभर्मेन्टले र यहाँका अरू कम्युनिटीका मान्छेहरूले हेर्ने दृष्टिकोणलाई धेरै नै माथि लान्छ।
अन्य कन्ट्री।
एउटा मलाई अब कसै कसै साथीहरूले अब उहाँहरूको ठेट भएको छ, मलाई बाल भएर कम्युनिटीले माथि हेरेर भन्ने पनि हुनसक्छ, त्यसलाई त केही भन्न सकिँदैन। तर कस्तो हुन्छ, तपाईँ क्रिकेट खेल्नुहुन्छ, क्रिकेटको सङ्गठन भयो र हिजो मात्रै हामीले त्यो हिजो अस्ति होला, अस्ति त्यो क्रिकेटको चाहिँ एनाउन्स गर्दाखेरि सङ्गठन बनेको एक वर्षमा अहिले 9वटा टिम खेल्दैछन् भने एक वर्ष अगाडि 4वटा टिम थिए। त्यो सङ्गठनले त ती सबैले बाँध्ने काम गर्यो नि त, एउटा माला जस्तो बाँध्यो नि त। अब न्यान्ट छ हाम्रो नेपाली सबसे पुरानो संस्था, न्यान्टमा लगभग लगभग वर्षमा लाखौँ डलरको बजेट आउँछ र त्यो लाखौँ डलरको बजेट अनुसार कार्यक्रम हुन्छ। तर त्यो लाखौँ डलरको बजेट आउँदाखेरि पहिलोचोटि मलाई याद छ $1500को बजेट ल्याउने मान्छे मै न्यान्टमा पहिलोचोटि।
नाइन्थमा पहिलोचोटि, हजुर।
त्योभन्दा अगाडि इन्फर्मल्ली 500-700 आएको थियो अरे, तर फर्मल्ली चाहिँ त्यो $1500को बजेट चाहिँ हामीले चाहिँ MCNT through apply गर्नु पर्थ्यो र म पब्लिक अफिसर थिएँ न्यान्टमा, मैले नै गरेको थिएँ त्यो।
ओके।
त्यतिखेर 1500 ल्याउँदा पनि हामीलाई बहुत ठुलो चाहिँ खुसी भएको थियो होइन। र समाज म्याच्योर हुँदै जाँदाखेरि, बढ्दै जाँदाखेरि बाटो
त्यो एउटा बाटो भयो नि त, त्यसबाट त अहिले नयाँ नयाँ आइरहेको छ नि।
आइरहेको छ होइन। तर त्यहाँ चाहिँ अब मेम्बर नहुने भने त 200 मेम्बर भएको संस्था र 2000 मेम्बर भएको संस्थालाई त गभर्मेन्टले त एउटै तरिकाले हेर्दैन। त्यही भएर के हुन्छ भने एउटा संस्थाले चाहिँ त्यो मालामा जसरी फुलहरूलाई उनीहरू एउटा सिङ्गो बनाइन्छ, त्यसरी हामी हरेक इन्डिभिजुअललाई जोड्छ र त्यो इन्डिभिजुअल एकता र त्यसले चाहिँ हाम्रो ब्याक होमदेखि यहाँसम्म हाम्रा परम्परादेखि हाम्रो सबै ऊहरूलाई मनाउनलाई पनि हेल्प गर्छ। जस्तो हामीले नेवार कल्चरको चाहिँ ऊ पनि मनाउँछौँ होइन, हामीले छठ पर्वहरू पनि मनाउँछौँ होइन, त्यस्तै हामीले चाहिँ लोसार मनाउँछौँ होइन।
यो चाडपर्व मनाउँछौँ, लोसार मनाउँछौँ
भने त्यो एउटा भाइचारा चाहिँ त्यसको लागि चाहिँ संस्था आवश्यक पर्छ र चाहिन्छ।
है। अब नितान्त व्यक्तिगत रमाइलो कुरा गरौँ है त अब अलिकति है। मैले यो कार्यक्रममा तपाईँलाई आज भनौँ न माइग्रेन्ट अफिसरको रूपमा भन्दा पनि आज शम्भु कँडेलको रूपमा बढी चिनाउने प्रयास गरिरहेको छु। सायद तपाईँ आफै पनि टिकटक चलाउनुहुन्छ, तपाईँ आफै पनि आफ्नो पेजबाट आउनुहुन्छ, त्यो रिलेटेड क्वेसनहरू होइन, भिजा सम्बन्धी कुराहरू त त्यही पनि गर्नुहुन्छ नि त। त्यही भएर आज चाहिँ म फ्यामिली त्यो कुरा पनि जोडिएको छ जस्तो लाग्छ अलिअलि होइन, कम्युनिटी, फ्यामिली र अलिकति तपाईँको व्यक्तिगत कुराहरू नै जोडिरहेको छु। अब लभ म्यारेज कि एरेन्ज म्यारेज भन्ने क्वेसनमा त तपाईँले एरेन्ज भनिसक्नु भएको छ। अर्को क्वेसन चाहिँ एसएलसी कहाँबाट दिनुभयो
एसएलसी मैले चितवनको खैरेनी माध्यमिक विद्यालय पर्साबाट,
है? पर्साबाट। जस्तो अब +2 भन्छ अब अहिले त, सायद त्यतिखेर त हाई स्कुल अथवा
+2 त्यतिखेर त क्याम्पसै
क्याम्पसै हुन्थ्यो होइन, 11-12 भनौँ न, 11-12 अथवा ब्याचलर पनि सोच्छु है। त्यतिखेर पढ्दाखेरिका, म स्कुलको भन्दिनँ, कलेजको क्याम्पसको दुईवटा केटा साथी दुईवटा केटी साथी याद छ नाम
याद छ।
भन्नु न, एकदम नजिकको भनौँ न, अझ दुईवटा केटा साथी एकदम नजिक होइन, जोसँग चाहिँ ह्याङआउट गर्ने, अनि केटी साथी चाहिँ अब क्रसै त नभनौँ तर नर्मल साथीहरू
फेरि दुईटा मात्रै भन्दा अरू रिसाउने हुन्थ्यो।
दुईवटा, अब ठिक छ अरू पनि भन्नु, तर अब मेरो क्वेसनमा चाहिँ दुईवटा दुईवटा थियो।
हजुर
हजुरलाई कसको नाम छुटाउनु हुँदैन भन्ने जस्तो लाग्छ, त्यसको पनि भन्नु।
ठिक छ। अनुप, रामकृष्ण, मदन, तिलप्रसाद, अरू धेरै छन्।
है, दुईवटा लेडिज साथी, मैले केटाको नाम मात्रै
होइन, केही छैन, मैले धेरै छन् तर ठिक छ। रश्मि एन्ड लक्ष्मी।
लक्ष्मी। सँगै पढेको साथीहरू होइन, अब अहिले त तपाईँ टन्न कमाउने ठाउँमा हुनुहुन्छ नि त, धनी हुनुहुन्छ एक हिसाबले भन्दाखेरि होइन। कोही छ नेपालमा ब्याक टु नेपाल चाहिँ कोही साथीलाई चाहिँ तपाईँले थाहा पाउनुभयो, ओहो यसलाई चाहिँ केही बिजनेस गर्न अथवा घरयासी केही कामको लागि चाहिँ एकदम अप्ठ्यारो परिरहेको छ भन्ने तपाईँको कानसम्म पऱ्यो अथवा तपाईँले फिल गर्नुभयो त्यो कुरा, अनि तिनीहरूलाई सहयोग गर्नुभएको छ कुनै पनि साथी तपाईँको साथी?
होइन, साथीलाई नै चाहिँ गरेको छैन होइन त्यस्तो खालको सहयोग, तर अरूहरूलाई चाहिँ गरेको छु, प्रशस्तै गरेको छु,
साथी बाहेकको अन्य जब कोहीलाई पनि है।
गरेको छु।
जस्तो अब अहिलेसम्म होइन, जस्तो केभिए ग्लोबलले होइन, अथवा अझ कँडेल ब्रदर्स भन्छौँ होइन हामी, त्यसले कतिजना विद्यार्थीलाई चाहिँ अस्ट्रेलियामा ल्यायो, के यकिन छ?
मोटामोटी हामीले कतिजनाले ल्यायो भन्दा पनि हामीले चाहिँ इन टोटल कतिजनाको भिजा एप्लाई गऱ्यौँ भनेर हामीले निकाल्छौँ।
जनालाई भिजा एप्लाई गर्यो।
र अस्ट्रेलिया र नेपाल, फिलिपिन्स अनि सबैतिर गरेर इन्डिया सबैतिर गर्दाखेरि चाहिँ हामीले 10,000 जनाभन्दा बढीको चाहिँ भिजा गरिसक्यौँ।
हजुर। जस्तो कुनै दिन होइन ए भयो अब अस्ट्रेलिया नआए पनि हुन्छ, तिमीहरू देशमै केही गर्नुपर्छ भन्ने दिन आउँछ जस्तो लाग्छ तपाईँलाई?
आउँछ।
त्यसको आधार के त?
अब यस्तो हुन्छ, अब यसमा कति कुराहरू यो नितान्त पर्सनल पनि हुन्छन्। अब कति अब यो त मिडियामा जाने कुरा हो, तर एउटा त्यो हामी the way we grew up त्यो कुराले चाहिँ छुन्छ होइन। अघि मैले कुरा गरेँ नि, एउटा संस्कार, हामी के हो, हाम्रो रुट के हो, हामी कहाँबाट आएको, त्यसले छुन्छ नि त। त्यसले छुँदाखेरि चाहिँ ब्याक टु नेपाल नै कनेक्ट गर्छ। र अघि तपाईँले यो कार्यक्रमको नाम जसरी राख्नुभएको छ, यो मन त मेरो नेपाली हो भनेर, त्यसै गरी त्यो पछिल्लो समय चाहिँ के छ भने ओके, सम्पत्ति पुग्न पुग्छ, गाडी छ, सबै कुरा छ, साथीभाइ छन्, तर केही छैन जुन चाहिँ अपुग भइरहेछ जस्तो लाग्छ कि।
यो मन त मेरो
अनि त्यो चाहिँ के चाहिँ अपुग भएछ भन्दाखेरि चाहिँ त्यही स्पिरिचुअलिटी जुन हाम्रो जुन रुटसँगको कनेक्सन हो क्या, त्यो बिस्तारै टुट्यो हो कि। अब त्यसलाई रिफ्रेस गर्न त जानु पऱ्यो नि त नेपाल।
जीवनमा एकदम के दुःख लाएर होइन, एकदमै रोएको पल के, आफै भित्रबाट बाहिरबाट आँसु झारेर होस् अथवा भित्रबाट एकदम नराम्रो लागेर एकदम दुःख भएको क्षण छ, त्यो याद गर्न चाहनुहुन्छ अहिले?
म पर्सनल लाइफमा मैले यो पाइनँ अथवा यो गर्न सकिनँ भनेर रोएको पल चाहिँ छैन, तर मैले चाहिँ यो गर्न पर्ने थियो, यो स्पेसल्ली मैले जे गरिरहेको छु होइन, त्योभन्दा म स्पिरिचुअल जर्नीमा जानुपर्छ र देशको लागि माटोको लागि के गर्नुपर्छ भनेर घोरिएको क्षण चाहिँ छ।
देशको लागि केही गरौँ भने के छ, पछि गएर नेपालमा राजनीति गर्ने मुड त बनाउनु भएको छैन?
मैले राजनीति भन्दा पनि एउटा जस्तो राजनीति भन्दा पनि समाज परिवर्तनको काम गर्ने इच्छा छ मलाई।
समाजसेवा र समाज परिवर्तन गर्नको लागि राजनीतिको इम्पोर्टेन्स कति?
यस्तो हुन्छ, अब म एउटा लिडर हुनु र लिडर जन्माउनु फरक हुन्छ नि होइन।
ओके,
एउटाको पावर र अब मुठी पार्दा पाँचवटाको पावर त फरक हुन्छ। मैले चाहिँ मेरो उत्तरार्धमा चाहिँ, मेरो जीवनको उत्तरार्धमा चाहिँ लिडरसिप जन्माउनलाई ट्राई गर्नेछु,
किङ हुन नसके पनि किङ मेकर त्यसरी बुझौँ है।
किङ मेकर। हजुर,
अन्त्य अन्त्यतिर छौँ अब जस्तो नेपालबाट आउन चाहनेहरू छन् नि त, अब तपाईँ त्यही पेसामा भएको भएर म लास्टमा अलिकति त्यो जोड्छु। आउन चाहेकाहरूलाई र यहाँ आइसकेपछि पनि कति भिसाको लागि लडिराखेका छन्, कति होइन आफ्नो कामको लागि लडिराखेका छन् होइन, यी सम्पूर्णलाई होइन as a migration agent, as a पुरानो अस्ट्रेलियामा बसिराख्नु भएको मान्छे, तपाईँले भोग्नुभएका कुराहरूदेखि लिएर त्यो कुरालाई पनि जोडेर के भन्न चाहनुहुन्छ? जस्तो अब के गर्नुपर्छ नयाँ आउँदाखेरि, भिसा लगाउनको लागि के छ, यदि कसैको सपना नै अस्ट्रेलिया छ भने होइन, त्यो सपना पुरा गर्नको लागि के गर्ने, त्यो कुराहरू गरौँ न। अहिले आएको चेन्जेस रिलेटेड भएरै गरौँ न, अगाडि पनि केही भन्यौँ, अब अन्त्यमा पनि।
अब यो क्वेसनमै भित्र नै दुई तिनवटा क्वेसन छ क्या फेरि अलिकति। अब यो चाहिँ माइग्रेसन एजेन्ट अब अस्ट्रेलिया आउने कुरामा मेरो व्यावसायिक र प्रोफेसनल धर्म हो, आउनुहोस् गर्नुहोस् भन्छु मैले होइन, त्यो भन्नु पनि पर्छ।
हजुर।
अस्ट्रेलिया आउने हो भने तर as a Shambhu Kandel, as a individual, अब म आफू पनि अस्ट्रेलिया नआएको भए यति धेरै जान्थिनँ होला, सिक्थिनँ होला। मेरो सोचाइ यति धेरै वाइड पनि नआउन पनि सक्थ्यो। यो भन्दै गर्दा नेपालमा बसेर सोचाइ वाइड नआउने भन्ने होइन, तर आउन पर्छ, आउन हुन्छ, आउन पर्छ इन अ सेन्स चाहिँ एउटा गाउँमा बस्यो भने त्यो गाउँभित्रको मात्रै थाहा हुन्छ नि त। जति होराइजन फराकिलो भयो धेरै इन्फर्मेसन, धेरै नलेज र त्यहाँको परिपाटी, त्यहाँको कल्चर, त्यहाँको समाजको स्ट्रक्चर र ती भोगाइहरूले सिकाउने कुराहरू हुन्छन्। तर त्यो सिकिसके पछाडि चाहिँ इम्प्लिमेन्टेसन चाहिँ नेपालमा गर्न सक्यो भने राम्रो हुन्छ। जहाँसम्म भाइ बहिनीहरू जो आउन खोज्नुहुन्छ उहाँहरूलाई चाहिँ के हुन्छ भने हामीले अहिले अघि हामीले 40 वर्षपछि भनेर भनेको थियौँ नि त है, संसारमा जहाँ गए पनि एक छाक खाने, एउटा घर हुने, एउटा गाडी घोडा हुने, त्यति रहेछ। किनभने एउटा घर किनेर मोर्गेज तिर्नलाई जिन्दगीभरि दौडेको हामीले देखाएको छौँ नि त, होइन? भनेपछि नेपालमा हुनेहरूको त घर छ, जग्गा छ, खान लाउनु मरेको छैन, तर हामी के को लागि हिँडिरहेछौँ?
छैन, त्यही त
एकछिन सोचनीय चाहिँ छ।
छ
त्यसको अर्थ फेरि मैले एकदम त्यो डिप्रेसिभ अनि नेगेटिभ कुरा गर्न खोजेको होइन। त्यही भएर झन् आउनुपर्छ।
वास्तविकता चाहिँ।
तपाईँहरूलाई पुगेको छ, तपाईँहरूले खान लाउन पुगेको छ, सबै कुरा छ, त्यही भएर झन् आउनुहोस्। तर के हिसाबले आउनुहोस् त भन्दाखेरि मसँग छैन, हामीसँग छैन, होइन, नेपालमा केही नै छैन भनेर नआउनुहोस् भन्छु मैले। नेपालमा छ, नेपालमा पैसा छ, त्यही भएर पैसा तिरेर पढ्न आउने भनेर आउनु पर्यो गर्वले। के त्यो हिंता मानसिकता होइन कि, किनभने कुनै पनि गरिब देशले अस्ट्रेलिया जस्तो देशलाई बिलियन्स अफ डलरको चाहिँ आउटसोर्सिङ अथवा चाहिँ फरेन इन्कम दिन सक्छ? सक्दैन नि त। भनेको हामी गरिब छैनौँ, हामीसँग अथाह छ र पढ्न आउनुहुन्छ, पढ्न आउनुपर्छ। यहाँको सिप, यहाँको इलम, यहाँको समाजको उसलाई निहाल्नुपर्छ र त्यो गर्न आउनलाई चाहिँ जे पढ्ने हो र पढेर जे बन्ने हो त्यो रिसर्च गर्ने। आइटीबाट केही गर्ने हो भने आइटीमा रिसर्च गर्ने, प्लम्बर बन्ने हो भने प्लम्बरको लागि रिसर्च गर्ने, करियर रिसर्च गर्ने। त्यसपछि नेपाल गएर यहाँ सिकेको ज्ञान सिपलाई इम्प्लिमेन्ट गर्न सकिन्छ, होइन? त्यसै गरी अब तपाईँ चाहिँ कुक सेफ बन्ने, हस्पिटालिटी काम गर्ने भने यहाँ आएर तपाईँको चाहिँ त्यही नै पढ्छु भनेर आउनु पऱ्यो। नर्सिङ पढ्नेहरू नर्सिङ बनेर आउनु पऱ्यो, टिचर बन्नेहरू टिचर बन्ने भनेर आउनु पऱ्यो, ताकि यहाँ बसे पनि ब्याक होम गए पनि तपाईँले सिकेको स्किल काम लागोस्। त्यो जस्तो Certificate 4 in leadership and management जस्तो टाइपको सब्जेक्टहरू पढेर त्योभन्दा फार बेटर राम्रो कोर्स त नेपालमै छ नि, होइन?
त्यही त। जस्तो अब अन्त्यमा यो कुरा चाहिँ भन्नुपर्छ, यो कुरा चाहिँ बताउनुपर्छ भन्ने त्यस्तो केही छ?
त्यस्तो अब मेजर केही त्यस्तो त होइन, तर
मैले केही छुट्याएँ कि दाइलाई चाहिँ यो कुरा चाहिँ भन्नै पर्ने छ है अहिलेको परिवेशमा भन्ने थियो कि?
आफ्नो सन्तानलाई आफ्नो संस्कार, हामी के हौँ, हाम्रो परिवेश के हो र आफ्नो माटोसँग चिनाउनुहोस् र सकिन्छ नेपालमै पढाउनुहोस्, नत्र भने बुढेसकालमा एक्लै बस्नु पर्ला।
खतलाग्दो कुरा गर्नुभयो नि अन्त्यमा
रियालिटी हो, नेपाली समाजको रियालिटी हो।
है। धेरै धेरै धन्यवाद समुदाय, आइदिनु भयो, समय दिनुभयो। अन्त्यमा चाहिँ तपाईँले साँच्चै कस्तो मुटुमा टक्क हान्ने कुरा गर्नुभयो कि। Thank you so much दाइ,
Thank you very much भाइ, thank you पुरा खबर र साबिन बराल भाइलाई।
Thank you दाइ।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।